मणिराज सर, मणिराज।
हजुर नमस्कार।
नखोल्नु है, मनिष के बोलेको
आज यस पत्रकार सम्मेलनमा नेपाल अधिराज्य 2047 को संविधान, राज संस्था र नेपाली जनताको सम्मान भन्ने मूल नाराका साथ भोलि हुन गइरहेको 2078 असोज 3 गते आइतबारको दिन जुन यो माइतीघर मण्डलामा जुन भेला हुन गइरहेको छ, ऐतिहासिक कार्यक्रम हुन गइरहेको छ, यही विषयलाई लिएर आज हामी तपाईहरुकोमा आज पत्रकार सम्मेलन गर्न गइरहेका छौँ। र जहाँ संस्कार हराउँछ त्यहाँ संस्कृति हराउँछ, जहाँ संस्कृति हराउँछ त्यहाँ राष्ट्र हराउँछ, जहाँ राष्ट्र हराउँछ त्यहाँ पहिचान हराउँछ। आज नेपाली जनताहरू सम्पूर्ण हरेक घरका युवाहरू, वृद्धहरू, आमा बुवा, गार्जेनहरू सम्पूर्ण आफ्नो पहिचानको खोजीमा लागिराख्नु भएको छ र त्यही पहिचानको सम्बोधन गर्दै हामी वैदिक सनातन धर्मको संस्कार तथा सभ्यता बचाउन र राज संस्थालाई हामी सम्मानीय स्थानमा पुर्याउनको लागि हामी राष्ट्रवादी शक्तिहरू एक भएका छौँ। यहाँ पाल्नुहुने सम्पूर्ण राष्ट्रवादी शक्ति, यहाँ पाल्नुभएका सम्पूर्ण अभियानका अभियन्ताकर्ता, धार्मिक संस्था सङ्गठनका सम्पूर्ण योद्धाहरू यहाँ पाल्नुभएको छ र सम्पूर्णले आफ्ना दलको झन्डा छोडेर, पार्टीको झन्डा छोडेर, सङ्गठनको झन्डा छोडेर नेपाली झन्डाको तल यहाँ उभिनु भएको छ। त्यसको लागि हामी आयोजक कमिटीबाट तपाईँहरूलाई सम्मान दिन चाहन्छौँ। म कार्यक्रम आसन ग्रहणतर्फ जोड्न चाहन्छु। आसन ग्रहणको लागि नेपाली जनता मूल आयोजक कमिटीका व्यक्तित्वहरूलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण व्यक्तित्वहरूलाई जोरदार तालीको साथ सम्मान गरिदिनु होला। यहाँ पाल्नुहुने सम्पूर्ण दलका पदाधिकारीहरू, अभियानका अभियन्ताहरू, सङ्गठनका अनुयायीहरू जो पनि हुनुहुन्छ र साथै हाम्रा पत्रकार बन्धुहरूलाई ज्यूहरूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
अनि जन्मभूमि स्वर्गादापी गरिएसी। आजका विशेष व्यक्तित्व सञ्चारकर्मी, विज्ञ पत्रकार साथीहरू, विभिन्न सङ्घ संस्था दलका मूल आयोजक समितिका विशिष्ट व्यक्तित्वज्यूहरू, उपस्थित महिला सज्जनवृन्द, मैले यो विशेष समारोहमा विशेष कामका लागि नेपाल अधिराज्यको संविधान 2047 सालको पुनर्स्थापनाका लागि अपिल गर्ने यो जुन हाम्रो साझा अपिल छ, यो साझा अपिल मूल आयोजक समितिको तर्फबाट पढ्ने अवसर पाएकोमा मैले आफूलाई गौरवान्वित र भाग्यमानी ठानेको छु। अबको समयमा यो हाम्रो साझा अपिल यहाँ वाचन गर्न गइरहेको छु। नेपाल अधिराज्यको संविधान 2047 पुनर्स्थापनाका लागि अपिल। देश विदेशमा रहनुभएका हिमाल पहाड तराई मधेसका आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूमा सादर अभिवादन, नमस्कार। विज्ञ सञ्चारकर्मी तथा पत्रकार साथीहरूका माध्यमबाट नेपाल अधिराज्यको संविधान 2047 पुनर्स्थापनाका लागि अपिल गरिरहेका छौँ। नेपाल अधिराज्यको 2047 को संविधान राज संस्था र नेपाली जनताको सम्मान, वैदिक सनातनी संस्कार तथा सभ्यताको पुण्य तपोभूमि हाम्रो देश नेपाल भौगोलिक, सांस्कृतिक, जैविक विविधताहरू र सुन्दरताले भरिपूर्ण विश्वको एकमात्र हिन्दू अधिराज्य हो। बहुजातीय, बहुभाषिक, प्रजातान्त्रिक, स्वतन्त्र, अविभाज्य, सार्वभौम सत्ता सम्पन्न संवैधानिक राजतन्त्रात्मक अधिराज्य नेपाल प्राय सबै राजनैतिक वादका नाममा प्रयोगशाला बनाइँदै अस्थिर असफल बनाउने चलखेल, जालझेल र निषेधको भुमरीमा पारिएको इतिहास साँची छ। पछिल्ला 7 दशकमा 7वटा संविधान जारी भए, 5 पटक राजनैतिक व्यवस्था परिवर्तन भए, 2वटा संविधान सभा निर्वाचन, 2047 साल यता 26 पटक प्रधानमन्त्रीहरू बने, तर सबै नेपालीलाई राष्ट्रिय एकता र अखण्डताको सूत्रमा आबद्ध गर्न सकेन। संस्कृति, प्रकृति र स्वाधीनताको संरक्षण साथै सम्वर्धन हुन सकेन। सुशासन, लोककल्याणकारी राज्य, दिगो विकास र समुन्नति नारामै सीमित रहे। राजनैतिक अस्थिरता, नागरिकमाथिको ऋणको भार, गरिबी, रोग भोग, बेरोजगारी, अन्याय र सुरक्षा चुनौती झन्झनै चुलिँदै आएको छ। देशमा पटक पटक भएका राजनैतिक आन्दोलन, कथित माओवादी जनयुद्ध, मधेस आन्दोलन, विदेशी भूमिमा भएको 12 बुँदे सम्झौताले भित्र्याएको धर्मनिरपेक्षता, सङ्घीयता, गणतन्त्रले राजालाई धोका दिएर राजसंस्थाको बहिर्गमन गरियो। नेपाली जनताको अभिमत समेत लिइएन, तर निदेशको राजनीतिक प्रभाव र दबावमा यी सबै कार्यहरू भए गरे। अधुरो, अपुरो र असफल आयातित संविधान 2072 जारी भएको 6 वर्ष पुरा हुँदैछ। यसले मुलुकभित्रका सम्पूर्ण प्रजातान्त्रिक प्रणालीलाई ध्वंसात्मक मार्गमा अग्रसर गराउने वैदेशिक मार्ग चित्र बोकेको छ। राजनीतिका नाममा दल र नेतागणले मुलुक लुट्न र बर्बाद गर्न भागबण्डा र बाह्य चलखेलको रणमैदान बनाउने नाङ्गो नाच हुनु मुलुकको लागि दुर्भाग्य हो। वेदले अनादिकालदेखि नै मानव समाजलाई वसुधैव कुटुम्बकमको भावना मार्गदर्शन गरेको हुँदा वैदिक विधानलाई नै अनादि संविधान मानिएको छ, जसको आंशिक निरन्तरता हिमवत खण्ड भारतवर्षका राजा महाराजाहरूले विश्व रामराज्य कालमा नै प्रयोग गर्दै आएका थिए। वेद वा विधान विपरीत भ्रमजाल, पूर्ण दानवी, मायावी वा राक्षसी तन्त्र हाबी हुँदै देवभूमि नेपालमा विक्रम सम्वत 2063 पछि 240 वर्षको हाम्रो गौरवशाली शाहवंशीय राजसंस्था, सनातन वैदिक संस्कार र संस्कृति समेत तहस नहस पारिएको जगजाहेर छ। कमजोर अर्थतन्त्र, मूल्यहीन राजनीति, खलबलेको सामाजिक व्यवस्था, धुलमोलिएको अन्तर्राष्ट्रिय कूटनैतिक तथा छिमेकीहरूसँगको अवस्थाले समेत स्पष्ट पारेका छन्। कथित संसदीय अभ्यासको विकृति र संवैधानिक त्रुटिपूर्ण व्यथितिका कारण असफल भइसकेको आयातित संविधान 2072 ले जनताका भावनालाई समेट्न नसक्ने तथा मुलुकको भविष्य कार्यदिशा तय गर्न नसक्ने प्रमाणित भइसकेको छ। अब निषेधको राजनीतिलाई विश्राम दिने बेला आएको छ। आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू, साधारणतया राजनैतिक परिवर्तन सुधारका लागि जनमत र जनआन्दोलन नै प्रजातान्त्रिक अभ्यास हुन्। हामी विद्रोह र युद्ध चाहँदैनौँ। विगतले पाठ सिकाएको छ। पटक पटक भएका संसदीय निर्वाचनमा प्रदर्शित धनबलले जनबललाई कुठाराघात गर्दै उनै पात्र र प्रवृत्ति सत्ता र सदनमा पुग्ने प्रवृत्तिले सिङ्गो देशलाई असफल बनाएकोले व्यवस्था नै परिवर्तन गर्नु औचित्यपूर्ण देखिएको छ। नेपालमा समस्याहरू मात्र होइनन्, इतिहास र सम्भावनाहरू पनि छन्। पूर्वजहरूको विरासत कायम राख्दै नेपाल बचाउन र बनाउन गौरवी इतिहास वीर गोर्खाली इमान्दार नेपालीको गाथा पुनः एकपटक नेपाली सडक र नेपाली सदनमा अपरिहार्य महसुस भएको छ। सबै राष्ट्रवादी, राजसंस्थावादी, सनातन हिन्दूवादी, देशभक्त नेपालीहरू नेपालको झन्डामुनि एकाकार भई गोलबद्ध हुँदै अपरिहार्य नतिजा उन्मुख भइरहेका छौँ। राष्ट्र निर्माता श्री 5 बडा महाधिराज पृथ्वीनारायण शाहको योगदानलाई स्मरण र सम्मान गर्नु हामी सबैको कर्तव्य हो। वर्तमान अवस्थामा सिर्जना हुँदै गएको विश्व राजनीति, नेपालको भू राजनैतिक अवस्था र आम जनताका भावनालाई समेटेर निर्णय लिने बेला आएको छ। राजा र जनताको सहमतिको नेपाल अधिराज्यको संविधान 2047 को पुनर्स्थापना गर्नु राष्ट्रको प्रमुख आवश्यकता हो, जुन हरेक दृष्टिले साझा, व्यवहारिक, प्रभावकारी तथा मितव्ययी हुने देखिएको छ। अतः तुलनात्मक रूपले राजा र प्रजाबाट सर्वस्वीकार्य र सन्तुलित नेपाल अधिराज्यको संविधान 2047 को पुनर्स्थापना हुनु वाञ्छनीय हुने हाम्रो साझा ठहर रहेको छ। यसका लागि नेपाली बलबुताको सामूहिक प्रयास जरुरी छ। तसर्थ विभिन्न देशभक्त राष्ट्रवादी सङ्घ संस्था र अभियन्ताहरूको पहलमा आम जनतालाई यही 2078 साल असोज 3 गते, म पुनः पढ्छु, आदरणीय आम जनतालाई यही 2078 साल असोज 3 गते भोलि दिउँसो 1 बजे सङ्घीयता धर्मनिरपेक्ष गणतन्त्रात्मक संविधानको खारेजीका लागि माइती घर मण्डलामा जम्मा भई संविधान संवैधानिक राजतन्त्र र प्रजातान्त्रिक सनातन हिन्दू अधिराज्य कायम गर्न शान्तिपूर्ण विरोध र्यालीमा सहभागी हुनुभई ऐक्यबद्धता र सहमति जनाइदिनु हुन सबै राजनैतिक दल, सङ्घ संस्था, व्यावसायिक गुठी, मजदुरहरू तथा किसान र सकल नेपाली दाजुभाइ दिदीबहिनीहरू तथा प्रबुद्ध वर्गसँग यो प्रेस विज्ञप्ति मार्फत सादर अपिल गरेका छौँ। साथै उक्त दिन आवश्यक सुरक्षा व्यवस्थाका लागि गृह प्रशासन तथा सुरक्षा निकायहरूलाई यसै अपिलबाट हार्दिक अनुरोध गर्दछौँ। जय हिन्दू अधिराज्य नेपाल, जय देश, जय नरेश।
विज्ञप्तिबाट हामीले सुनाउनु भयो र राज संस्थाको नेपाली जनताले सम्मानीय र आफ्ना हरेक नेपाली जनता 47 सालको संविधानलाई लागू गर्छौँ। र अब पालो फ्लोर ओपनको रहेको छ, फ्लोरको र पत्रकार बन्धुज्यूहरूलाई म फ्लोर ओपन भएको छ जानकारी गराउन चाहन्छु। पत्रकार बन्धुहरूलाई यदि आफ्नो प्रश्नहरू छ भने राख्नको लागि म सादर अनुरोध गर्न चाहन्छु।
तपाईँलाई यो कार्यक्रमको लक्ष्य र उद्देश्य चाहिँ के रहेको छ?
हाम्रो निरन्तर आज मात्रै होइन, विगत 14 वर्षदेखि एउटै लक्ष्य छ, नेपालमा राज संस्थालाई स्थापना गरेर नेपाली भएर बाँच्ने। किनभने हाम्रो यदि हामीले कर्म गर्न सकेनौँ, यदि हामीले प्रयास गर्न सकेनौँ, यदि नेपालमा राज संस्थालाई स्थापना गर्न सकेन भने आज 14 वर्षमा प्रमाणित भइसकेको अवस्था छ कि राष्ट्र रहन सक्दैन भनेर। त्यसले गर्दाखेरि यो मुलुकलाई बचाउनको लागि पनि नेपालमा राज संस्थालाई स्थापना गरेर नेपाली भएर बाँच्नको लागि एउटै लक्ष्य लिएर नेपाली जनता माझमा र आयोजक नेपाली जनताको आयोजनामा अहिले यस पवित्र कार्यलाई हामीहरूले अगाडि बढाएका छौँ। धन्यवाद।
तपाईँहरू राजा ल्याउनुहुन्छ भनेर धेरै कार्यक्रम गर्दै हुनुहुन्छ होइन? राजा कहिले आउनुहुन्छ त? भोलि नै आउनुहुन्छ, कहिले आउनुहुन्छ? जनताको प्रश्न यो।
प्रश्नको लागि धन्यवाद। कानुनी हिसाबले राज संस्थालाई विस्थापित गरेको अवस्था छ, तर व्यवहारिक र नेपालीको आत्मा, मन, मुटु र मस्तिष्कमा नेपालको राज संस्थालाई कसैले पनि विस्थापित गर्न सक्दैन। यो ध्रुव सत्य कुरा हो, किनभने यो सनातनदेखि चलिआएको एउटा पवित्र संस्था भएको कारणले गर्दाखेरि अब जुन हिसाबले विदेशीको इसारामा, मैले खोलेर भन्दाखेरि विदेशीको इसारामा नेपालका नेताहरू बिक्री भएको कारणले गर्दाखेरि आज राज संस्थाको अवस्था र नेपालको अवस्था यो हुन पुगेको कारणले गर्दाखेरि अब यो देशको मालिक भनेको नेपाली जनता मात्रै हो। त्यसले गर्दाखेरि नेपाली जनता जागौँ, राजा ल्याउँ, देश र धर्मको रक्षा गरौँ भन्ने हाम्रो जुन मूलभूत अभियान छ त्यसको लागि तपाईँहरूको पनि उत्तिकै दायित्व हुन्छ। किनभने आज तपाईँलाई पत्रकार भनेर भन्दा अगाडि यदि विश्वमा जानुभयो भने तपाईँलाई नेपाली पत्रकार भनेर चिनिन्छ। त्यसले गर्दाखेरि यो राष्ट्रको पहिचान बचाउनको लागि, यो राष्ट्रलाई बचाउनको लागि र विश्वमा पवित्र र सामान्य नेपाली पत्रकार भएर बाँच्नको लागि पनि अब हामीहरूलाई राज संस्थाको जरुरी छ। र राज संस्था त्यतिखेर स्थापना हुन्छ जुन दिन हामीहरू सबैजना सडकमा निस्किन्छौँ, जुन दिन हामीहरूले आफ्ना स्वार्थहरूलाई छेउमा छोडिदिएर निस्वार्थ भावनाले राष्ट्रप्रति समर्पित भएर जब हामीहरू अगाडि बढ्छौँ त्यो दिन राज संस्था चाँडै नै स्थापना हुन्छ भन्ने हामीहरूले त्यो विश्वास राखेका छौँ। धन्यवाद।
सर्वप्रथम आजको यो महत्त्वपूर्ण पत्रकार सम्मेलनमा पाल्नुभएका सबै पत्रकार साथीहरूलाई हार्दिक स्वागत अभिवादन छ। र भोलि चाहिँ यो 1 बजे माइतीघर मण्डलामा अघि नै भर्खर हाम्रो डाक्टर ठाकुर मोहन श्रेष्ठले प्रेस विज्ञप्ति पढेर सुनाइसक्नु भएको छ। हामी सबै ओमकार परिवार, सबै राष्ट्रवादी, देशभक्त, राजावादी, देशलाई माया गर्ने तमाम नेपालीहरू हामी चाहिँ आफ्नो व्यक्तिगत झन्डा, ब्यानर, हाम्रो संस्थाको परिचय छोडेर हामी नेपाली झन्डा, ओमको झन्डा बोकेर 2047 सालको संविधान, नेपाल अधिराज्यको संविधान 2047 लागू हुनुपर्छ र जुन यो चाहिँ धर्मनिरपेक्ष, सङ्घीयता र गणतन्त्रात्मक संविधान ल्याइएको छ, त्यो संविधान खारेज हुनुपर्छ र हाम्रो भन्ने एउटा पवित्र एकमात्र नारा बोकेर हामी सबै धार्मिक सङ्घ संस्थाहरू यहाँहरूले अहिले अनुहारै देखिरहनु भएको छ, हामी यहाँ सबै छौँ। अब कसको नाम लिने कसको नाम नलिने होइन, यहाँले भन्नुभयो जस्तो अब सबै हामी विश्व हिन्दू महासङ्घ, राष्ट्रिय हाम्रो शिवसेना, त्यसै गरिकन सबै देशभक्त नेपाली नागरिकहरू, म कसैको नाम छुट्छ होला, त्यस कारणले मैले अन्याय गर्छु होला। त्यसो हुँदाखेरि सबै अब हाम्रो यहाँ अहिले सबै बसिरहनु भएको छ, आदरणीय कलाकार दाईहरू हुनुहुन्छ, हाम्रो श्रीकृष्ण प्रणामी सेवा समिति, त्यस्तै गरी पत्रकार साथीहरू, यहाँहरू सबैको, त्यसै गरी हाम्रो चाहिँ 2047 को संविधान पुनर्स्थापना गरौँ भन्ने हाम्रो यत्रो यो पत्रकारहरूको अगाडि हाम्रो सम्मेलनै भइरहेछ, हाम्रो ब्यानरै यही छ पुनर्स्थापना समिति। त्यसै गरी सबैलाई म आमन्त्रण पनि गर्न चाहन्छु र हामी सबैको नै यो एउटा सामूहिक हो, यो कुनै एकजनाको, कुनै संस्थाको, कुनै व्यक्तिको, कुनै पार्टीको होइन। यो 2047 संविधान लागू गरौँ भन्ने र यो मुलुकलाई सङ्घीयता, धर्मनिरपेक्षता र गणतन्त्रबाट मुक्त गरेर समुन्नत सुखी नेपाली र नेपालको परिकल्पना गर्ने तमाम देशभक्त नेपालीहरूको यो कार्यक्रम हो। त्यसकारणले यो पत्रकार सम्मेलन मार्फत म सम्पूर्ण देश विदेशबाट छरिएर रहेका नेपालीहरूको पनि हामीले सहानुभूति प्राप्त गरेका छौँ। उहाँहरू लगायत उहाँहरूको सहानुभूति लिँदै सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू, सबै आमा बुवाहरू, सबै पेसाकर्मीहरू, सबै कलाकारहरू, सबै पत्रकारहरू, सम्पूर्ण तमाम देशभक्त नेपालीहरू एकजुट भएर भोलिको यो चाहिँ माइतीघर मण्डलामा 1 बजे उपस्थित भएर यो देशलाई बचाउनका निम्ति आह्वान गर्न चाहन्छु।
राज संस्था पुनर्बहाली गरौँ भनेर नाराहरू धेरै उठ्छ होइन। अनि यो खालि काठमाडौँमा मात्रै उठेको देखिन्छ। अनि देशव्यापी रूपमा किन उठ्दैन? देशव्यापी रूपमा उठेपछि राम्रो हुन्थ्यो कि भन्ने मेरो यो किन उठ्दैन देशभरि? पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म।
पत्रकारहरूलाई मात्रै हो, अहिले बसेर छलफल
राजा त देशभरिका हुन् नि, हाम्रो खालि यो काठमाडौँको मात्रै होइन।
एकदम सही कुरो।
हजुर, एकदम धन्यवाद छ।
केन्द्रीय प्रतिनिधि
सुदूरपश्चिमको आवाज यहाँले बोल्नुभयो। खासमा हामीले पत्रकारहरूको सम्मेलन भएकोले पत्रकार साथीहरूको जवाब दिन खोजेको, बस्नुहोस् म यहाँको जवाब दिन्छु। खास गरी कस्तो भनेदेखि हामीले चाहिँ यो गर्न खोजेको कुरा के हो भने यहाँले भने जस्तै देशव्यापी रूपमा हामी अगाडि बढ्नुपर्छ र यो 3 गते चाहिँ हाम्रो सुरुवात हो। 3 गतेको सुरुवातको लागि हाम्रो यो तयारी हो र योभन्दा अगाडि पनि देशव्यापी रूपमा हाम्रा कार्यक्रमहरू नभएका होइनन्, तर यो अहिलेको जुन वर्तमान चाहिँ सरकार र यो व्यवस्थाले हाम्रो आवाजलाई झारो टार्ने, हाम्रो आवाजलाई सुन्दै नसुन्ने र एउटा चाहिँ 240 वर्षको इतिहास बोकेको हाम्रो संवैधानिक राज संस्था, शाहवंशीय राज संस्थालाई कुठाराघात गरेर पाखा लगाइसकेपछि त्यसै गरी 84% भन्दा पनि धेरै, 94% भन्दा माथि रहेका 84% हिन्दूहरू, 94% भन्दा धेरै ओमकार परिवारको हाम्रो यो संसारभरिको आस्थाको देशलाई झुक्क्याएर नेपाली जनताको जनमत बिना, भावना बिना मध्यरातमा जसरी यो देशलाई धर्मनिरपेक्ष गरियो, त्यसको परिणामस्वरूप हामीलाई हाम्रो आवाजलाई झिनो पार्ने, झारो टार्ने, नसुने झैँ गर्ने गरेको कारणले हामीले गरेका कार्यक्रमहरू ओझेलमा परेका हुन्।
हजुर भन्नु।
तर अब हामीले सम्पूर्ण तमाम देशभक्त सबै नेपाली जनताहरू एकजुट भएर अहिले यो जुन मूल आयोजक समिति निर्माण भएको छ, अब यो आयोजक समितिले नै, यही मूल समितिले नै देशव्यापी रूपमा आन्दोलन गर्नेछ र हामी अगाडि बढ्नेछौँ। र यो जुन व्यवस्था जसले हामीलाई धर्मनिरपेक्षता, सङ्घीयता, गणतन्त्र जस्तो यो भूमिलाई सुहाउँदै नसुहाउने र नेपाली जनतालाई नचाहिएको कुरा ल्याएर देशको व्यतिथि बनाइराखेको छ, यो कुराको खबरदारीका निम्ति र यो व्यवस्था परिवर्तनको निम्ति हामी एकजुट भएका हौँ। त्यसको निम्ति हामी यहाँहरू सबैको साथ सहयोग चाहन्छौँ र अब हामी अगाडि बढ्यौँ र यो सरकारलाई, यो व्यवस्थालाई यो चुनौती पनि हो। अब नेपाली जनता पछाडि हट्दैन, अब हामी अगाडि बढेर सफलतातर्फ हामी उन्मुख हुन्छौँ र हामी सफलता चाहिँ प्राप्त गरेर चाहिँ नै छोड्नेछौँ। भगवान आराध्य देव भगवान पशुपतिनाथको हामीलाई आशीर्वाद छ। त्यस कारणले म यहाँलाई यहाँको प्रश्नको जवाब दिँदै मलाई लाग्छ पत्रकार साथीहरूले पनि पाउनुभयो होला सम्पूर्ण जवाफहरू, किनभने हामीले धेरै कुराहरू बोलिसक्यौँ।
मेरो म्यामलाई एउटा क्वेसन छ। तपाईँहरू जुन प्रकारको एमसिसी लागू गर्न खोज्दाखेरि तपाईँ हिन्दू धर्मका केही पदाधिकारीहरू आँखामा पट्टी बाँधेर बस्नुभयो भन्ने कुरा आएको छ जनताले, के भन्नुहुन्छ?
देशै व्यवस्था फाल्नु देशै व्यवस्था फाल्नुपर्ने छ।
म यो प्रश्नको जवाफ यहाँले मलाई सोध्नुभयो, म के भन्छु, पहिला नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे। पहिला नेपाल जोगाउन लागौँ, त्यसपछि तपाईँको प्रश्नको जवाफ पाउनुहुनेछ। धन्यवाद।
आजको कार्यक्रम पनि समापन भएको जानकारी गराउन चाहन्छु र हाइटीको व्यवस्था छ भनेर म हजुर पत्रकारहरू सम्पूर्णलाई जानकारी गराउँदै म तपाईँहरूको माझ बिदा हुन चाहन्छु। नमस्ते।
धन्यवाद।